नमस्कार, शिक्षा विशेषमा यहाँहरूलाई स्वागत छ। म महेश सिंह। आजको शिक्षा विशेषमा हामीसँग हुनुहुन्छ सिसवारी क्याम्पसका क्याम्पस अध्यक्ष तथा सप्तरीका सुरुङ्गा नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष तथा पूर्व कान्तिपुर टेलिभिजनको एज अ रिपोर्टरको रूपमा काम गरिराख्नु भएको थियो। सप्तरी र सिराहाबाट उहाँले समाचारका विषय सामाजिक रूपान्तरण कलमको माध्यमबाट चाहिँ रूपान्तरण गर्दै आजसम्मको शिक्षालाई प्राथमिकतामा राखेर चाहिँ उहाँले अग्रसर हुँदै र यति बेला छुट्टै एउटा पहिचान बनाउन सफल हुनुभएको छ। र उहाँ राजनीति फरक प्रसङ्ग हो, पत्रकारिता फरक प्रसङ्ग हो। सँगसँगै पत्रकारिता र राजनीतिमा कसरी आउनुभयो, सँगसँगै शिक्षामा पनि उहाँको अहम भूमिका छ। त्यतातिर मैले यो आजको शिक्षा विशेषमा यो सिसवारी क्याम्पस लगायत उहाँको व्यक्तिगत जीवनसँग आधारित रहेर आजको विषयमा हामीले उहाँसँग कुराकानी गर्नेछौँ। आजको अतिथिको रूपमा हामीले निम्त्याएका छौँ राजकुमार राउतलाई, जुन एउटा छुट्टै पहिचान बनाउन सफल हुनुभएको छ। सर, यहाँलाई स्वागत छ।
हजुर नमस्कार महेशजी,
सन्चै हुनुहुन्छ?
सन्चै छु।
आजभोलि कस्तो चल्दैछ दिनचर्या, कस्तो बित्दैछ?
आजभोलिको दिनचर्या अब वडा अध्यक्ष भइएको छ। अब कार्यालयमा जाने, जनताका अब सुख दुःख विकासका कुराहरू त्यस्तै त्यसरी दिनचर्या बित्दैछ।
पत्रकारिता राम्रो कि राजनीति राम्रो?
अब सबै साथीहरूले प्राय प्रश्न गर्नुहुन्छ, अब पत्रकारिता पनि अब भुइँ मान्छेको कथा लेख्ने हो, शोषित अन्यायमा परेका मान्छेहरूको कलमबाट चाहिँ आवाज उठाउने हो भने अब राजनीति पनि सेवै हो। यसमा चाहिँ अलिकति फरक के हुन्छ भन्दाखेरि अलिकता विकास समृद्धिलाई अलिकति अगाडि बढाउन सकिँदो रहेछ। अब पत्रकारितामा चाहिँ न्युज लेख्ने मात्रै हो, मैले दिन्छु भन्न सकिँदो रहेनछ। यसमा आइसकेपछि चाहिँ अलिकता विकास गरौँ, कुनै विद्यालय बनाऊँ, काहीँ खानेपानी छैन भने त्यसको विकास गरौँ, कोही मान्छे चाहिँ अप्ठ्यारोमा परेछ भने त्यसलाई गरौँ भन्ने कुरा चाहिँ अलिकता सकिँदो रहेछ। सेवा त दुइटै सेवा हो, राजनीति चाहिँ अलिक फरक कुरा रहेछ, अलिक जिम्मेवारिता पनि वहन हुँदो रहेछ।
देशको एउटा मूलधारको मिडिया भनौँ कान्तिपुरलाई लिन्छ, त्यो मूलधारको पत्रकारिता र गाउँमा बसेको अनुभूति या के फरक देख्नुभयो राजनीतितिरको?
होइन, पत्रकारितामा चाहिँ समग्रमा मैले अघि तपाईँलाई भने अब जो मान्छे अधिकारबाट वञ्चित छ, अन्यायबाट मा परेको छ, शोषित छ, उत्पीडित छ, सीमा नाकाका कुराहरू भए, करप्सनका कुराहरू भए, होइन, तस्करीका कुराहरूलाई हामीले लेखेर उजागर गर्न सक्थ्यौँ भने अब राजनीतिमा त्यत्रो त गर्न सकिँदैन होइन। त्यसको त अब अथाह क्षेत्र छ, अथाह कुरा छ। किनभने आजको डिजिटलाइजेसन युगमा एउटा समाचार तपाईँको प्रसारण भइसकेपछि होइन सबैको संसारभरिमा हो, त्यहाँ त अपराध भएछ, त्यहाँ त अन्याय भएछन् भने यो ठाउँ चाहिँ सानो हो, यो साना घेराभित्र छौँ। यसले चाहिँ अलिकता अब पत्रकारिता जस्तो पहिचान त यसमा हुन सक्दैन, तर पनि यो पनि एउटा सेवै भएको हुनाले यसो सानो जनताको सेवा गर्छु, यसो सानो विकास गर्छु भन्ने चाहिँ रहेछ। अब त्यतिखेर त कामको फुर्सद पनि नहुने, खालि समाचार होइन, अर्काको काम गरिएको होइन। अब त्यो पनि मूलधारमा त के हुन्थ्यो भने सब दिन समाचार तपाईँको चाहिँ समाचार लेख्नु पऱ्यो, पठाउनु पऱ्यो। अब त्यसैले अलिक विशेष सोध्ने समाचार मात्रै सोचिन्थ्यो भने यसमा चाहिँ अलिकता जनताहरूको अब को शोषित छ, कहाँ अन्याय परेका छन्, कहाँ विकास छैन, कहाँ बाटो छैन, कहाँ खानेपानीको समस्या छ, विद्यालयको पठ्यपाठन कस्तो छ भन्ने कुरा चाहिँ अलिकति जिम्मेवारिता चाहिँ ग्रासरुटको जिम्मेवारिता चाहिँ हुँदो रहेछ।
पत्रकारितामा रहँदा अरूको फोटो खिच्नुहुन्थ्यो जहिले पनि, आज हजुरकै आफैलाई चाहिँ अरू सञ्चारकर्मी साथीहरूले फोटो खिचिँदा कस्तो हुन्छ, कस्तो लाग्छ?
होइन, यस्तो ठिकै भन्नु तपाईँले। कहिलेकाहीँ साथीहरू आउनुहुन्छ, फोटो खिच्नुहुन्छ, पत्रकारको धर्म पनि हो। म त के भन्छु भने पत्रकारले गलत भएको छ, नराम्रो भइरहेको छ भने फोटो खिच्नुपर्छ, म त भन्छु होइन। त्यतिखेर अब खिचियो होइन, अर्काको फोटो खिच्न चाहिँ अब निकै गजबै हुँदो रहेछ। तर एवं अहिले जनप्रतिनिधि भइसकेर हुँदाखेरि चाहिँ आफ्नो फोटो खिच्दाखेरि चाहिँ अलिअलि चाहिँ नराम्रो छ भने चित्त दुख्ने कुरा चाहिँ हुँदो रहेछ। आफूले खिच्दा जस्तो सजिलो, अर्कालाई खिच्दा जस्तो सजिलो चाहिँ हुँदो रहेनछ होइन।
अनि सिसवारी क्याम्पसको अध्यक्ष कसरी बन्नुभयो र यो क्याम्पस कसरी स्थापना भयो?
यो क्याम्पस महेशजी आजभन्दा 14 वर्ष अगाडि चाहिँ सञ्चालनमा भयो।
मैले भन्नुपर्दा यो जुन हाम्रो सुरुङ्गा नगरपालिकाको 1 नम्बर वडा छ, यो सप्तरी जिल्लामै तपाईँको सबैभन्दा पिछडिएको ठाउँ हो। सदरमुकामबाट 60 किलोमिटरको दूरीमा छ। यहाँ क्याम्पस नहुँदा चाहिँ यहाँबाट विद्यार्थीहरू पढ्नको लागि तपाईँको 17 किलोमिटर जेएस मुरगडा क्याम्पस र 17 किलोमिटर चाहिँ मोतीगढा गाईघाट पढ्न जानु पर्थ्यो। अनि एकदमै यो गरिबीको पिछडिएको ठाउँ भएपछि त्यतिखेर चाहिँ तपाईँको 67 सालमा क्याम्पस बनाऊ भनेर चन्दा सङ्कलन गरेर क्याम्पस बनाइयो। त्यतिखेर चाहिँ म लगभग लगभग कान्तिपुरमा भर्खरै प्रवेश गरेको थिएँ। मलाई यी सब विकासका कुराहरू थाहा थिएनन्। 67, 68, 69 सालमा आइसकेपछि लगभग लगभग क्याम्पस चाहिँ चल्न सकेन, स्रोत जुट्न सकेन, क्याम्पस चाहिँ बन्द भयो। 10जना विद्यार्थी र शिक्षकलाई तलब दिनलाई तपाईँको चाहिँ 1,75,000 रुपियाँ चाहिँ तलब बाँकी थियो। त्रिभुवन विश्वविद्यालयमा हाम्रो नवीकरण पनि थिएन। त्यसपछि क्याम्पसको चाहिँ तपाईँको अभिभावक भेला भयो। क्याम्पस भेला हुँदाखेरि म पनि त्यतिखेर संजोगले उहाँहरूले पत्र पठाउनु भयो, म पनि गएँ। गएपछि उहाँहरूले भने क्याम्पस चल्न सक्दैन, क्याम्पस बन्द गर्ने भन्नुभयो। कुरा यस्तो हुँदै गइसकेपछि सबै मासले होइन चाहिँ राजकुमारजी बस्नुपर्छ, उहाँ कान्तिपुरको रिपोर्टर पनि हुनुहुन्छ, उहाँले केही सहयोग जुटाउनु हुन्छ भनेर मलाई जबरजस्ती बन्द भएको क्याम्पस जिम्मा लाउनु। एकातिर भर्खरको उमेर होइन, 27-28 वर्षको उमेर, एकातिर बन्द भएको क्याम्पस, उता एकतिर कान्तिपुरको चाहिँ तपाईँको रिपोर्टर, मलाई त ठुलो जिम्मेवारी आइपुग्यो, कसरी यो बन्द भएको क्याम्पस लिने
ए कमै एजमा।
कमै एजमा। अब त्यो क्याम्पस झन् मैले चलाउन सकिनँ भने त झन् म बदनाम हुने भएँ। तर मैले साहस गरेँ र मलाई चाहिँ उहाँहरूले सर्वसम्मत रूपमा चाहिँ अध्यक्ष चयन गर्नुभयो। त्यतिखेर यहाँ यो थिएन, यो सिसवारी क्याम्पस एउटा सानो भवनबाट सञ्चालन हुन्थ्यो, तपाईँहरूले देखिरहनु भएको त्यस्तै भवनबाट सञ्चालन हुन्थ्यो। अनि 10जना विद्यार्थी थिए, केही पठन पाठन हुँदैन थियो। त्यहाँबाट मैले त्यही साल चन्दा सङ्कलन गरेर तपाईँको चाहिँ केही पैसाहरू जम्मा गरेँ, 50जना विद्यार्थी जम्मा गरेँ, सबै सरहरूको सहयोगले, गाउँलेहरूको सहयोगले। अनि हजुरको 1,75,000 रुपियाँ त्यो शिक्षकलाई चन्दा पैसा दिने त्यो पनि तिर्यौँ। शम्भु शाह भन्ने चाहिँ हेड त्यतिखेर क्याम्पस चिफ हुनुहुन्थ्यो, उहाँले पनि खुब दुःख गर्नुभयो। त्यसपछि हामीले विद्यार्थी सङ्ख्या पनि बढाएर आज हजुरको 67 सालदेखि अनवरत रूपमा मेरो यो तेस्रो कार्यकाल चल्दैछ, म अध्यक्ष छु। अब विशेष कुरा तपाईँले हेर्नु भएकै छ होइन, अब तपाईँको मिडियाले कभर गर्ने नै छ। अहिलेसम्म आउँदा चाहिँ मलाई लाग्छ मधेस प्रदेशमा अहिले सिसवारी क्याम्पस वर्तमान अवस्थामा हेर्दाखेरि मैले मधेस प्रदेश मात्रै भन्दिनँ कि नेपालको टप 10 आङ्गिक क्याम्पसमध्ये हामी पर्छौँ भन्ने मलाई चाहिँ लाग्छ महेशजी।
2065 सालमा चाहिँ स्थापना गर्नुभयो यो कलेज। अहिले चाहिँ ब्याचलर +2 के छ, कुन कुन संकायहरू चाहिँ सञ्चालन गर्नु?
अहिले चाहिँ मैले भने अहिले पनि क्याम्पस एकदम दुःखले नै चलेको छ। अहिलेसम्म हामीले कहीँबाट केही स्रोत पाउन सकेका छैनौँ। मुक्तिनाथ चौधरी 2074मा मेयर भएर आइसकेपछि उहाँ मेरो खुब मित्र हुनुहुन्थ्यो। मैले उहाँलाई, म कान्तिपुर टिभीको रिपोर्टर थिएँ अनि उहाँ र मेरो एकदम पत्रकारिताको हिसाबले निकटम भएपछि मैले उहाँलाई अनुरोध गर्दा गर्दै उहाँले सिसवारी क्याम्पसलाई 3 लाख रुपियाँ पैसा दिन सुरु गर्नुभयो। त्यो हुँदा हुँदै अर्को वर्ष उहाँले 5 लाख रुपियाँ दिनुभयो। त्यो उहाँले जुन पैसा नगरपालिकाबाट दिन सुरु गर्नुभयो, निरन्तर रूपमा अहिलेसम्म 5 लाख रुपियाँ नगरपालिकाले हामीलाई चाहिँ सहयोग गरेको छ। त्यहाँभन्दा हामीलाई केही पनि सहयोग छैन। अहिलेसम्म हामीलाई क्याम्पस धान्न मात्रै चाहिँ छ सकेका छौँ, हामीले अर्को फ्याकल्टीहरू चाहिँ गरेका छौँ। तपाईँले देख्नु भएको छ, यो भवन पनि हामीले भन्नुपर्छ, यो भवन पनि हामीले सिसवारी स्कुलसँग 20 वर्ष चाहिँ लिजमा लिएका हौँ। र अहिले हामीलेसँग एजुकेसनको फ्याकल्टी मात्रै छ, त्यसमा हाम्रो मेजर अङ्ग्रेजी, मेजर तपाईँको पपुलेसन र मेजर नेपाली तिनवटा हामीले चाहिँ नि पढाउन सकेका छौँ फ्याकल्टीहरू। र अब हामीले तपाईँको अरू सङ्ख्या थप्न सकेका छैनौँ, किन भन्दाखेरि हामी एकदम गरिब र एकदम कम शुल्कमा हामीले पढाएका छौँ। मलाई लाग्छ नेपालमा सबैभन्दा कम शुल्क भएको क्याम्पस चाहिँ यो सिसवारी क्याम्पसै होला होइन। र भर्खरै एकजना दाताले हामीले कुरा गरेका छौँ, उहाँले म यो सिसवारी क्याम्पसको लागि अब यदि मेरो दिवंगत श्रीमतीको नाम हुन्छ भने म चाहिँ 1 करोड रुपियाँ दिन्छु भन्नुभएको छ। अब त्यो उहाँ
तपाईँहरूको समितिमा चाहिँ त्यो कुरा हुँदैछ अहिले?
समितिमा त हामीले माघ 5 को मिटिङमा उहाँको पैसा लिने र त्यो पैसा आम मासै बसेको थियौँ हामी 150 मान्छेहरू, र वीरेन्द्र न्यौपानेको पैसा चाहिँ लिने। वीरेन्द्र न्यौपाने मात्रै होइन, वीरेन्द्र न्यौपाने भन्दा यदि कसैले बेसी दिन्छ या गाउँलेले पनि त्यति 1 करोड पैसा दिनुहुन्छ भने लिने, हामी त आर्थिक सङ्कटमा छौँ, क्राइसिसमा छौँ भनेर कुरा भयो। यदि त्यो पैसा लिइसकेपछि हामी चाहिँ लिइसकेपछि अनि हामी यो पिछडिएको ठाउँमा कम्तीमा बिबिए र बिए एलएलबी चाहिँ सञ्चालन गर्ने र हाम्रो आफ्नै एउटा चाहिँ नि भवन बनाउने भन्ने हामी चाहिँ सोचमा रहेका छौँ।
आजीवन
यद्यपि अहिले विभिन्न प्राविधिक कारणले गर्दाखेरि वीरेन्द्र न्यौपाने उहाँ उद्योगपति हो पनि हुनुहुन्छ, समाजसेवी पनि हुनुहुन्छ। अब उहाँको पैसा चाहिँ अहिलेसम्म हामीले लिएका छैनौँ र लिने हामी अब प्रक्रिया मिलाएर लिने प्रयासमा चाहिँ छौँ।
2065 सालमा स्थापना गरेको क्याम्पस अहिलेसम्मको तपाईँले जुन परिवर्तन गर्नुभयो, धेरै पटक तपाईँले नै रोज्नुभयो स्थानीयले, यो रोजाइको कारण के हुनसक्छ? जति पटक पटक तपाईँले यो क्याम्पसको अध्यक्षको रूपमा रहनुभयो,
अब यसको रोजाइ के हुनसक्छ भन्नुहुन्छ भने होइन, योगदान मेन कुरा त के छ भने म र अब घर पनि नजिक, अलिकता म अब हजुरलाई भन्नुपर्दा अलिकता म शिक्षा अब मैले डबल मास्टर्स गरेको छु होइन, केही समय यहाँ प्लस टूमा पनि पढाएँ र म चाहिँ एकदमै समय दिन्छु।
योगदान नै हो कि
म तपाईँको कुनै पनि दिन मेरो यस्तो दिन छैन कि म जुन दिन क्याम्पस आएको हुन्न, म प्रत्येक रूपमा आएको हुन्छु, क्याम्पसलाई सिस्टममा ल्याएको हुन्छु होइन। अब मैले तपाईँका चाहिँ हरेक कुराहरू चन्दा सङ्कलनदेखि लिएर सबै कुराहरू चाहिँ अब मा लागिरहेको हुनाले होइन, अब अरूले त्यो गर्न सक्दैनन्, स्रोत ल्याउन सक्दैनन्, बसेर फेरि के हुन्छ भने अब यत्रो चाहिँ शिक्षकहरूलाई तलब दिनुपर्ने अवस्था छ, यत्रो चाहिँ तपाईँको क्याम्पस चलाउनु पर्ने छ, यो चान्चुने कुरा छैन। मलाई लाग्छ सम्भव अरूबाट यो सम्भव नभएर पनि होला कि अहिलेसम्म उहाँहरूले तपाईँ नै बस्नुहोस्, तपाईँले नै चलाउनुहोस् भन्नुभएको छ र अहिलेसम्म विवाद गर्नुभएको छैन। मेरो अहिले चाहिँ लगातार अहिले चाहिँ 13 वर्षदेखि म यहाँ छु र मैले तपाईँलाई एउटा कुरो के भन्नुपर्छ भने एउटा संस्था राम्रो हुनको लागि चाहिँ एउटा नेतृत्व यदि राम्रो छ भने त्यो लगातार हुनुपर्दो रहेछ अनि त्यो संस्था सप्रिँदो रहेछ भनेर चाहिँ मैले यो क्याम्पसबाट देखेको छु। मैले तपाईँलाई भने अनुभव गरेको छु।
अनुभव गर्नु?
मैले भने नि हिजो हजुरलाई, एउटा बन्द एउटा ट्रस्टबाट चलेको क्याम्पस आज तपाईँको यस्तो तपाईँले देख्नु भएको छ कि फुल जस्तो फुलिरहेको छ, मौरी घुमे जस्तो घुमिरहेको छ होइन, तपाईँले रमणीय तपाईँले दृश्यले नै देखाउँछ। त्यो हुनलाई चाहिँ मलाई के लाग्छ भने एउटा नेतृत्व चाहिँ यदि राम्रो भयो भने त्यो नेतृत्व चाहिँ लगातार हुनुपर्दो रहेछ भन्ने मलाई लाग्यो। हुनसक्छ अब म त्यो दिन क्याम्पसको अध्यक्ष आज 13 वर्ष अगाडि नचुनिएको भए यो सिसवारी क्याम्पस रहन्थ्यो रहँदैन थियो, त्यो त भगवान्ले जाने हो, हुन्थ्यो हुँदैन थियो होइन, या मभन्दा राम्रो पनि हुन्थ्यो कि। तर अब मेरो यहाँ चाहिँ एकदमै मेरो अथक तपाईँको पसिना, मेहनत र धेरै ठुलो परिश्रम छ, मेरो मात्रै होइन हाम्रो क्याम्पस परिवारकै छ।
यो यहाँ क्याम्पस हुनुपर्छ भनेर कसरी कन्सेप्ट ल्याउनु हो?
यो क्याम्पस हुनुपर्छ भन्ने कन्सेप्ट चाहिँ मेरो होइन। यहाँ एकजना हाम्रो पूर्व क्याम्पसको अध्यक्ष पनि हुनुहुन्छ र यो सिसवारी स्कुलको अध्यक्ष पनि हुनुहुन्छ, अमरबहादुर राउत बाबुराम भन्नुहुन्छ। उहाँले चाहिँ यो गाउँमा क्याम्पस हुनुपर्छ भन्ने उहाँलाई चाहिँ सोच आयो। हाम्रो एउटा अहिले हाम्रो क्याम्पस चिफ पनि हुनुहुन्छ कृष्ण प्रसाद तिमसिना, उहाँहरूले लगायत क्याम्पस बन्नुपर्छ। अनि एकजना हाम्रो अहिले नेपाल सरकारको सुब्बा हुनुहुन्छ कता मालपोततिर रामबहादुर राउत, त्यतिखेर यहाँ चाहिँ गाविस सचिव हुनुहुन्थ्यो। अनि उहाँले पनि होइन क्याम्पस बनाउनुपर्छ भनेर उहाँले चन्दा सङ्कलनहरू गर्नुभयो र उहाँहरूले चाहिँ विशेष अमरबहादुर राउतको पहल र रामबहादुर राउतको पहलमा त्यतिखेर चाहिँ क्याम्पस बनियो। त्यतिखेर सुरुमा हुँदा मेरो खासै योगदान पनि थिएन, किन उहाँहरूले चलाउनु भयो। म एउटा पत्रकारिता पेसामा थिएँ, सिराहा जिल्लामा बस्नुपर्ने। आजभोलि जस्तो अब तपाईँ विचार गर्नु 67 साल 65 66 सालमा यत्रो यातायातको सुविधा पनि थिएन, यस्तो मोबाइल सोबाइल पनि थिएन होइन। त्यो भएपछि उहाँहरूले बन्द, जब क्याम्पस बन्द भयो अनि मात्र मेरो महसुस चाहिँ उहाँहरूलाई भयो कि
ए, फेरि तपाईँले जिरोबाट चाहिँ उठाउनुभयो।
जिरोबाट उठाएँ।
अनि अहिले यो क्याम्पसको चाहिँ उपलब्धि के देख्नुभयो गाउँ गाउँमा यहाँ नजिकै भएका बस्तीहरू?
अहिलेसम्म उपलब्धि भन्नुपर्दा चाहिँ म उदयपुर जिल्लाको विशेष दुईटा हाम्रो त्रियुगा नगरपालिकाका दुईटा वडा छन् यहाँ, 5 र 6, र सुरुङ्गा नगरपालिका 1, 2, 3 वडाका चाहिँ प्रत्येक यो 13 वर्षको बिचमा प्रत्येक घरबाट एउटा छोरी बुहारीले बिएड पास गरेको छ। अहिले शिक्षाको सर्वे गर्ने भने हाम्रो यो ठाउँमा मलाई लाग्छ 95% मान्छे साक्षर र शिक्षित छन्। यो मलाई एकदम खुसी लाग्छ। जे भए पनि मेरो गाउँमा मैले अध्यक्ष भइसकेपछि यहाँ क्याम्पस भएपछि मान्छेले दुःख गरेर भए पनि पढेका छन्, कम्तीमा बिएडसम्मको चाहिँ। र हामीले अर्को कुरा के गरेका छौँ भने हामीले विपन्न अपाङ्गलाई चाहिँ निःशुल्कै गरेका छौँ।
यो
यदि कोही गरिब छ, कोही अपाङ्ग छ, पढ्न सक्दैन भने त्यस्तालाई हामीले निःशुल्क गरेका छौँ।
अहिलेको अवस्थामा यो क्याम्पसको आन्तरिक आय स्रोत के छ?
अहिलेसम्म हाम्रो क्याम्पसको आन्तरिक आय स्रोत हामीसँग केही छैन। चन्दादाता नारायण पराजुलीले जम्मा 2 कट्ठा जग्गा दिनुभएको छ र त्यतिखेर जतिखेर क्याम्पस स्थापना गर्नुभयो दाताहरूले, उहाँहरूले 7 लाख रुपियाँ पैसा सङ्कलन गरेर मुद्दती खातामा राख्नु भएको छ, त्यसको ब्याज छ र विद्यार्थी छन्। अनि विद्यार्थी र नगरपालिकाले हामीलाई वार्षिक 5 लाख रुपियाँ दिन्छ। र हामी 2-3 वर्षदेखि त्रिभुवन विश्वविद्यालय अनुदान आयोगबाट केही पैसा 5-7 लाख रुपियाँ पैसा चाहिँ पर वर्ष आउँछ, त्यसैको भरमा हामीले चाहिँ क्याम्पस चलाइरहेका छौँ।
अहिले चाहिँ हाल फिलहाल यो क्याम्पसमा विद्यार्थी सङ्ख्या कतिको हुन्छ?
अहिलेसम्म तपाईँलाई लाग्छ कि विद्यार्थीको सङ्ख्या घटेर मर्ज गर्ने अवस्था अन्त देशैभरि भइरहँदा हामीसँग चाहिँ मलाई लाग्छ 250देखि 300 विद्यार्थी चाहिँ अहिले हामीसँग नियमित छन्।
त्यतिसम्म विद्यार्थी रहन्छ। अनि तपाईँ आफै एउटा सरकारको रूपमा सरकारै हुनुहुन्छ होइन, स्थानीय सरकारको भूमिकामा रहँदा तपाईँकै वडाभित्रै यो क्याम्पस छ, एउटा दोहोरो पदमा हुनुहुन्छ तपाईँ होइन, यता पनि जिम्मेवारी निर्वाह गर्दै हुनुहुन्छ।
हो।
अब जुन पहिलादेखि नै हुनुहुन्थ्यो, भर्खरै पछि चाहिँ वडामा चाहिँ निर्वाचित हुनुभयो। अब स्थानीय सरकार भइसकेपछि यहाँले चाहिँ यो क्याम्पसलाई चाहिँ कतिको सहयोग, आर्थिक सहयोग गर्दै हुनुहुन्छ शिक्षाको लागि?
होइन, शिक्षाको लागि त आर्थिक सहयोग गर्ने नै कुरा भएको छ होइन। अब पालिकाले, मैले त माग पालिकासँग 10 लाख रुपियाँ हो दिनुपर्छ भनेर, तपाईँलाई थाहा छ कि अब पालिकामा पनि 21 जनाको कार्य समिति हुन्छ होइन। अब सुरुङ्गा नगरपालिकामा 31वटा चाहिँ माविहरू छन्, अब त्यहाँ धेरै किसिमको विरोध हुन्छ। त्यो हुनाले पनि अब मेरै पहल मेरै प्रयासमा नै हो 5 लाख रुपियाँ चाहिँ वार्षिक रूपमा नगरपालिकाले दिएको, नभए मलाई लाग्छ पालिकाले दिने थिएन होइन। त्यो एउटा हाम्रो लागि ठुलो स्रोत पनि हो। अब त्यसरी दुःख सुख हामीले अहिलेसम्म चलाएका छौँ, धानिरहेका छौँ र हामीले यसरी चलाएर पनि शिक्षकहरूलाई पनि राम्रै फेसिलिटी दिएका छौँ। हामीले शिक्षकहरूलाई पनि उसले जीवनभरि पढाए के लिएर जाने भनेर हामीले चाहिँ उसलाई नागरिक लगानी कोषको व्यवस्था पनि क्याम्पसले गरेको छ।
यो क्याम्पस अहिले चाहिँ निजीमा चल्दैछ सामुदायिक?
अहिले हाम्रो यो चाहिँ सामुदायिक क्याम्पस हो, सरकारी सामुदायिक आङ्गिक क्याम्पस हो।
सामुदायिक क्याम्पस। अब चाहिँ भविष्यको आउने दिनमा चाहिँ यो क्याम्पसलाई कसरी चाहिँ नयाँ रूप दिनुहुन्छ, के चाहनु भएको छ?
अब आउने दिनमा हामीले के गरेका छौँ भने यो सप्तरीको पिछडिएको गाउँमा हामीले खास टार्गेट चाहिँ बिए एलएलबी सञ्चालन गर्ने राखेका छौँ। त्यो हुनाले गर्दा अहिले हामीले सिसवारी जुन स्कुल छ त्यसमा हामीले +2मा ल सुरु गरिसकेका छौँ र निकट भविष्यमै हामी अर्को आर्थिक वर्षमा हामी चाहिँ सजिलो रहेछ तपाईँको चाहिँ पूर्वाञ्चल विश्वविद्यालयसँग समन्वय गरेर हामी बिए एलएलबी सञ्चालन गर्छौँ।
यहाँ चाहिँ +2 यो हाम्रो क्याम्पसमा, सिसवारी क्याम्पसमा चाहिँ छैन होइन?
छैन, ब्याचलर मात्रै।
ब्याचलर डिग्रीको होइन, ब्याचलर डिग्रीमा कुन कुन विषयहरू चाहिँ
हजुर, ब्याचलर डिग्रीमा अहिले हाम्रो चाहिँ एजुकेसन फ्याकल्टीमा मेजर अङ्ग्रेजी, पपुलेसन र नेपाली मात्रै छ हामीसँग
यसरी सेसनहरू चल्दैछ?
चल्दैछ।
पहिलो कार्यकाल जित्नुभयो होइन, पत्रकारिताबाट एक्कासी तपाईँले यता राजनीतितिर आउनुभयो, यो कसरी तपाईँले छर्लाङ मान्नुभयो?
होइन, अब यस्तो हो, पत्रकारिता लामो समय गरियो होइन। अब मैले लगभग लगभग कान्तिपुरमा टेलिभिजनमा
योभन्दा पहिला कान्तिपुरभन्दा केमा गरिरह?
म कान्तिपुरभन्दा पहिले चाहिँ म राससमा थिएँ। राससबाट त्यहाँको स्थानीय लोकल पत्रिका नवजागृति साप्ताहिकबाट मैले पत्रकारिता सुरु गरेँ 2062बाट। र त्यसपछि मैले अब कान्तिपुर टेलिभिजन र नेपाल साप्ताहिकमा बसेर चाहिँ नि काम गरेँ। 13 वर्ष करिब काम गरेपछि राजीनामा दिएर यता आएँ। अब पिछडिएको ठाउँ मेरो गाउँ चाहिँ एकदमै अनकन्टार गाउँ हो। मैले चुनाव जितेर आउँदाखेरि मेरो गाउँभन्दा उत्तरी बेल्टमा चाहिँ पानीको एकदमै हाहाकार थियो। पञ्चायत आयो, बहुदल आयो, गणतन्त्र आयो, तर पनि कुनै नेताहरूले पनि हाम्रो सुनवाई गरेन कि। त्यसैले मैले मेरो गाउँको विकास गर्नुपर्छ भन्ने मलाई लाग्यो र मैले चुनाव लडेँ। अब प्रेसमा काम गर्दाखेरि अब राम्रै इमान्दारिता काम गरेको हुनाले सबै जनताले भोट पनि दिनुभयो, मलाई निर्वाचित पनि गराउनु भयो। र मैले पनि मलाई लाग्छ मेरो ठाउँमा सबै ठाउँमा खानेपानीको चाहिँ नि जुन समस्या थियो पुऱ्याएँ। तपाईँले यो ब्याकग्राउन्डमा देखिरहनु भएको छ, यो मेरै पहलमा तपाईँको भारतीय दूतावासबाट 5 करोडको लगायतमा चाहिँ यो हामीले अहिले 3 तले भवन बनाएको छौँ। र अस्ति पनि मैले त्यहाँको सेकेन्ड म्यानसँग कुरा गरेको छु होइन, गाडी मात्रै बनाएर भएन, एउटा बस पनि दिनु पर्यो भनेर भन्दै हुनुहुन्छ। अब अझै गर्दैछु होइन, यो पनि एउटा सेवा रहेछ, यसरी नै हो चल्दैछ।
फेरि पनि मैले तपाईँको व्यक्तिगत जीवनतिर गएँ, पत्रकारितामा कसरी आउनुभयो, पत्रकारितामा चेष्टा कसरी जाग्नुभयो, पत्रकारिता गर्नुपर्छ समाज परिवर्तन यो लेखन शैलीबाट?
यस्तो खास चाहिँ त्यतिखेर देशमा माओवादी द्वन्द्व थियो, अनि त्यतिखेर एक्सन एड भन्ने एउटा संस्था थियो। म एक्सन एडमा त्यसको अफिस लाहानमा थियो, म सोसियल मोबिलाइजर भएर काम गर्थेँ। सोसियल मोबिलाइजर भएर काम गर्दा गर्दै त्यहाँ चाहिँ एउटा पत्रकारिता तालिम खुल्यो। विजय मिश्र चाहिँ ट्रेनर भएर आउनुभयो र म लगायत साथीहरूले पत्रकारिता तालिम त्यहाँ लियौँ। पत्रकारिता तालिम लिइसकेपछि हाम्रो खास संस्थाले चाहिँ म चाहिँ दलित थिम हेर्थेँ। दलित थिम हेरिसकेपछि अब केही लेखहरू लेख्नुपर्ने थियो। अनि हामी त्यतिखेर तत्कालीन समयमा चाहिँ जनमोर्चाहरूले एउटा पूर्व साप्ताहिक भन्ने पत्रिका चलाएका थिए। मणिजी त्यसको सम्पादक हुनुहुन्थ्यो, अनि त्यसपछि निर्मलजी पनि हुनुहुन्थ्यो। र हामी त्यहाँ लेखहरू दिन्थ्यौँ, लेख्थ्यौँ, लेखहरू दिन्थ्यौँ दलित सम्बन्धी। अब त्यतिखेर अधिकारका कुराहरू उठाउँथ्यौँ। अनि गाउँ गाउँमा अब माओवादीहरूको ज्याजाति हुन्थ्यो, त्यसको समाचारहरू हामी दिन्थ्यौँ। र आफैले तालिम लिइसकेपछि अब आफै गर्ने भनिसकेपछि अनि देवराजीहरूसँग मिलेर चाहिँ राम भरोसी देवराजीहरूसँग मिलेर त्यसरी नवजागृति साप्ताहिकमा काम गर्न थाल्यो। म त्यसपछि कञ्चनपुरबाट चाहिँ भोला पासवान, राजकुमार पासवान, त्यसपछि गएर राम भरोसी, अहिले सुबक महत्व पनि हुनुहुन्छ, कहाँ हुनुहुन्छ, अनि सुबक महत्व लगायतको टिमले चाहिँ हामीले नवजागृति साप्ताहिक निकाल्न थाल्यौँ। त्यहाँ निकाल्दा निकाल्दै म चाहिँ प्रेस चौतारीसँग नजिक भएँ। प्रेस चौतारीसँग नजिक भइसकेपछि चाहिँ त्यतिखेर चाहिँ रासासको संवाददाता भयो। रासाको संवाददाता भइसकेपछि अनि भरत जर्गा चाहिँ मेरो क्लासमेट पनि साथी हुनुहुन्थ्यो। त्यतिखेर कान्तिपुरले चाहिँ सिरा रिपोर्टरको लागि चाहिँ एउटा भ्याकेन्सी माग्यो, अनि म त्यसरी कान्तिपुरमा आएँ। यसरी चाहिँ पत्रकारितामा आइयो।
पत्रकारिता गर्दै अब चाहिँ राजनीतितिर हुनुहुन्छ। अब कार्यकाल तपाईँको सकिन लागेको छ होइन, थोरै महिना बाँकी छ। अब त्यसपछि फेरि राजनीतितिर सक्रिय हुने कि पत्रकारितातिर सक्रिय हुने? धेरै यस्ता नेपाली राजनीतिमा धेरै पत्रकारहरू चाहिँ नेपाली राजनीतिमा होमिया छ, मन्त्रीसम्म सांसदसम्म पनि भइया छ। अब त्यसलाई चाहिँ कन्टिन्युटी राजनीतितिर गर्ने कि पुनः फेरि पत्रकारितातिर आउने कि?
होइन, अब साथीहरूले अहिले पनि मेरो साथीहरू कान्तिपुरमा हुनुहुन्छ, जनकराज सापकोटाहरू, बसन्त बस्नेतहरू, उहाँहरूले कहिलेकाहीँ लेख लेख्नुहोस् भन्नुहुन्छ होइन, भ्याइएको छैन। अब पत्रकारिता ब्याकग्राउन्डबाट आइसकेपछि मिडियासँग झुकाव त हुने नै भयो होइन। अब लेख लेखिने, आर्टिकल लेख्नेहरू कुरा त हुँदैछ। अब फेरि रिपोर्टर भएर चाहिँ पत्रकारितामा जाइँदैन होला महेशजी होइन। अब जहाँसँगको राजनीतिको कुरो राजनीतिमा लागिगयो। अब जीवनको अन्तिम समय राजनीतिमै रहन्छ होइन। अब अगाडि बढ्ने कुरा त समयले के दिन्छ, समयले के माग्छ त्यही हुन्छ। तर अबको समय भनेको चाहिँ उनी हो। अब यसपालि मैले चाहिँ के सोचेको छु भने मैले त्यहाँ एउटा भवन पनि बनाएको छु र गाउँमा कम्तीमा चाहिँ मानव सेवा आश्रमसँग मिलेर अब एउटा चाहिँ मानव सेवा आश्रम खोल्ने सोचमा लागेको छु। यसपालि प्रदेश सरकारसँग बजेट पनि मागेको छु, भवन छ, यदि भयो भने अब एउटा मानव सेवा आश्रम पनि सुरु गरेर अलिकता सेवाको भावना पनि लाग्ने हो कि। अब बाँकी जीवन चाहिँ जति जीवन अब पत्रकारिता पनि गरियो, पोलिटिक्स पनि गरियो, अब बाँकी जीवन चाहिँ अलिकति सामाजिक क्षेत्र, न्यायको क्षेत्रमा लाउने कि भनेर चाहिँ लागेको छु।
समाज सेवा गर्न चाहिँ, सामाजिक कामहरू गर्न चाहिँ धेरै मन पराउनु,
धेरै मन पराउँछु। मलाई यो व्यक्तिगत स्वार्थ, व्यक्तिगत सम्पत्ति भन्दा पनि होइन, अब म अलिकता आध्यात्मिक रूपले पनि अलिक सन्यासी भइसकेको मान्छे हुनाले पनि अब मलाई चाहिँ अलिकता त्यो हुनाले अलि म मानव सेवा आश्रमसँग अलिकति जोडेको छु। अब त्यो हुनाले यसपालि भवन बनाउन सक्यौँ भने मलाई लाग्छ हामी यही ठाउँमा पनि अब मैले यो क्याम्पस स्कुल भन्दा पनि अलिकता चाहिँ अब सेवाको भागमा लागेर मानव आश्रम सञ्चालन गरेर अब यो भोका नाङ्गा सडक पेटीमा नभएका अनि अहिलेको दुनियाँमा पैसा भएर पनि आफ्नो बाबुआमालाई चाहिँ छोडिदिएका होइन, छोराछोरी विहीन भएका बाबुआमालाई यसो हेरचाह गरेर एउटा सेवाको भावले चाहिँ मानव सेवा आश्रमसँग भएर यसो ब्रान्च खोल्ने कि भनेर लागेको छु मैले चाहिँ, त्यसको तयारीमा छु अहिले।
अब चाहिँ यो क्याम्पसलाई चाहिँ कसरी नयाँ प्रविधिको एउटा चाहिँ त्यो अब ब्याचलर पढेर लामो समयसम्मको शिक्षा चाहिँ अहिले चाहिँ व्यवहारमा लागू भएको अवस्था छैन होइन। अहिले चाहिँ बिक्ने टिक्ने या सिपसहितको शिक्षाहरू चाहिँ बजारमा चाहिँ त्यसरी चाहिँ लिइरहेको अवस्था छ। अब यो क्याम्पसलाई चाहिँ कसरी सिपसँग जोड्न चाहिन्छ?
हेर्नु, हामीले तपाईँले भने जस्तो सोच हाम्रो पनि हो, तर यो कस्तो रहेछ भने होइन, यो चाहिँ कस्तो होइन, बिएलएलबी त हामी एकदमै ल्याउने सोचमा छौँ होइन।
टेक्निकल शिक्षाहरू जस्तै बिएलएलबी भन्नु हो।
अब के छ भने तपाईँसँग कुरा गर्दा बडो आश्चर्य कुरा छ कि यो सामुदायिक क्याम्पस हो, यो निजी विद्यालय होइन। अनि यो सामुदायिक कलेजमा के हुँदो रहेछ भने नेतृत्व त 3-3 वर्षमा फरक हुने। अब के हुन्छ भने भोलि अब फेरि क्याम्पसको चाहिँ नि तपाईँको भेला होला, अब भेलाले चाहिँ अब राजकुमार राउत अयोग्य छ, अर्को मान्छे चाहिँ आयो भने अब उहाँले के गर्नुहुन्छ मलाई थाहा छैन। तर मेरो प्रयास चाहिँ के रहन्छ भने फेरि पनि म आएँ भने मैले चाहिँ बिएलएलबी र बिबिए म पक्का रूपमा चाहिँ गर्छु होइन। फेरि पनि उहाँहरूले अवसर दिनुभयो, यो मान्छेको आवश्यकता छ होइन, उहाँले शिक्षालाई then दिनुभएको छ। वास्तवमा सिसुवारी क्याम्पसलाई आज हिलोबाट कमलको फुल फुलायो वडा अध्यक्षजीले राजकुमारजीले भन्ने भयो भने ठिक छ होइन। अब ठिक छ, अब किन हुन्छ भने यो त कुनै एउटा निजी संस्था त होइन। यदि त्यस्तो भयो भने मलाई लाग्छ शिक्षाको एउटा चाहिँ यो ठाउँमा चाहिँ शिक्षाको एउटा हबै बनाउने भन्ने मेरो चाहिँ उद्देश्य छ। अब तपाईँले भने जस्तो यति अप्ठ्यारो रहेछ, हामीले प्राविधिक शिक्षा पनि गरौँ न भनेको नेपालको शिक्षा नीति त यस्तो रहेछ कि हामीसँग सबै कुरा भए पनि यति झन्झटिलो रहेछ कि तपाईँको चाहिँ अब हामीलाई चाहिँ प्राविधिक शिक्षा दिउनु त भन्दा सरकारले दिँदो रहेनछ होइन। यदि हामी सक्षम छौँ, हामी चलाउन सक्छौँ भन्दाखेरि त सरकारले दिँदा भइगयो नि, तर सरकारले नै शिक्षामाथि अङ्कुश लगाएको छ कि होइन। अब अहिले हामीलाई एउटा कुरा गर्नु त फ्याकल्टी थप्नलाई तपाईँको चाहिँ आज 4 वर्ष भयो खुलेको छैन कि, पोहोर मात्रै खुलेको थियो। अब उसले यति नै डकुमेन्ट मागिदियो कि हामीले पुऱ्याउनै सक्यौँ। भनेपछि एउटा फ्याकल्टी तपाईँको थप्नु पर्दाखेरि त्रिभुवन टियुसँग तपाईँको चाहिँ क्युमा बस्नुपर्छ 4-4 वर्ष।
धेरै।
अनि कसरी शिक्षाको विकास हुन्छ भन्नु त? यदि हामीसँग म्यान पावर छ, हामी चलेको छौँ होइन, हाम्रो क्याम्पस चाहिँ राम्रो चलेको छ, भौतिक पूर्वाधार छ भने त हेरेर दिँदा भयो नि त। तर हामी केमा बस्नु पर्यो, हाम्रो मात्र समस्या होइन, यो अल नेपालको समस्या के छ भन्दाखेरि तपाईँको त्रिभुवन विश्वविद्यालयको क्युमा बस्नु पर्यो क्या। एउटा क्याम्पस खोल्न होइन, क्याम्पसको एउटा विषय थप्नलाई पनि तपाईँ 3-4 वर्ष कुर्नु पर्नेछ। अनि कसरी यो देशमा शिक्षाको विकास हुन्छ?
तपाईँ आफै सरकार हुँदाखेरि यो सरकार त्यो त्यस्ता आवाजहरू किन उठाउन सक्नु भएन?
अब हामीले सुन्नु न, हामी त कस्तो चाहिँ भयौँ भने नि गाउँको नेता भयौँ कि, न हाम्रो कुरा चाहिँ प्रदेशले सुन्छ न चाहिँ सङ्घले सुन्छ।
सतर्क।
अब तपाईँलाई भन्नुपर्दा के छ भने वडाको कुरा गर्दाखेरि पनि अब प्रायः वडा अध्यक्षहरू चाहिँ एडुकेटेड छैनन् होइन। अब हामी एक दुई वडा अध्यक्षहरू पढेर आयो, अब मान्छेको भ्रम के छ भने वडा अध्यक्ष भनेको त यस्तै हो, ए यिनीहरू नपढेका मान्छेहरू हुन् होइन, ए मलाई वडा अध्यक्ष चाहिँ के हो र, यिनीहरूको कुरा किन सुन्नु पर्यो र भन्ने हुन्छ कि।
त्यसो
वास्तवमा भन्नुहुन्छ भने क्षमताको कदर होइन, उसको क्वालिटी छ, ऊ पढेको छ, उसले शिक्षा बुझेको छ भन्ने कुरा चाहिँ हुँदो रहेछ। अब तपाईँ हेर्नुहोस् न वडा अध्यक्षका लेभलहरू तपाईँले देखिरहनु भएको छ हाम्रो मध्य प्रदेशमा होइन होइन।
अब चाहिँ यो टाइमको अभावको कारण यो दुवैतिर तपाईँको चाहिँ समय छ होइन, यता पनि क्याम्पसतिर पनि दिनुपर्ने अवस्था हुन्छ। वडाको कामहरू कसरी अगाडि बढिरहेको छ, विकासहरू के के गर्नु?
होइन, मैले त खास विकासमा त सबैभन्दा पहिले त मेरो उत्तरी ठाउँमा खानेपानीको हाहाकार थियो र मलाई लाग्छ तपाईँलाई मैले 2 किलोमिटर करिब भनौँ 2 किलोमिटर तपाईँको पाइप बोरिङ गरेर खोलाबाट मैले चाहिँ तपाईँको मध्य प्रदेशमै त्यो प्रोजेक्ट मलाई लाग्छ उदाहरणीय होला। घर घरमा खानेपानी दिएको छु, खानेपानीको अवस्था थिएन। अब गाउँमा चाहिँ नि पिच बाटोहरूको सुरुवात गरेको छु। प्रायः मलाई लाग्छ सुरुङ्गा नगरपालिकाको सबैभन्दा ठुलो वार्ड मेरो वार्ड हो, 24वटा चाहिँ टोल छ, प्रायः सबैमा बाटोहरू बनाइएको छ। अब मभन्दा पहिले चाहिँ निर्वाचित वडा अध्यक्ष हुनुहुन्थ्यो, उहाँ 1 वर्षमै खसी जानुभयो। मेरो ठाउँ चाहिँ एकदम विकासमा थियो, त्यतिखेर कार्यवाहकले विकास गर्न थालेन। म चाहिँ विकासको बेस बनाउँदा बनाउँदै लागिरहेको छु। अब स्कुल बनाएँ, क्याम्पस बनाएँ होइन। अब केही तपाईँले हेर्नुहोला सुरुङ्गा नगरपालिकामा तपाईँ आइसकेपछि काहीँ पनि सिसी क्यामेरा छैन क्या, तर मैले नागरिक सुरक्षित हुनुपर्छ भनेर चाहिँ सिसी क्यामेरासम्म जडान गरिदिएको छु। त्यो हुनाले एउटा वडा अध्यक्षले कति विकास गर्नु छ र होइन, खानेपानी, शिक्षा, स्वास्थ्यमा अलिक विकास गरिरहेको छ
यो प्रत्येक राजनीतिक व्यक्तिहरूको चाहिँ तपाईँ आफै पत्रकारिता बुझिएका मान्छे होइन, भिगिएका मान्छे हुनुहुन्छ। राजनीतितिर आउँदा जुन विकासको परिकल्पना लिनुभएको थियो, जुन एजेन्डाहरू पस्किनु भएको थियो, त्यो एजेन्डाहरू पुरा हुँदैछ के लाग्छ तपाईँले?
होइन। अब सुन्ने होइन, जुन अब चुनावमा हामीले प्रतिबद्धता जारी गरेका थियौँ, प्रायः ती एजेन्डाहरू त मैले चाहिँ लाग्छ 75% पुरा गरेँ होइन।
कतिसम्म मिट गर्नु भएको छ जस्तो आफूलाई लाग्छ?
अब मेरो एउटा मात्रै कुरा के छ भने मैले यसपालिको योजनामा 35 लाख रुपियाँ पैसा छुट्याएको छु। एउटा चहका कोरिया भन्ने गाउँ छ, एकदमै विकट मगरे मगरको गाउँ छ, त्यहाँ चाहिँ खानेपानीको एकदमै हाहाकार छ। त्यहाँ मुसरी बस्ती पनि छ तपाईँको 33 घरको। अब यो प्रदेश र सङ्घबाट कहिले हुन्छ त्यो 35 लाख रुपियाँमा तपाईँको 250-300 घरमा घर घरमा पानी पुग्छ। ल मैले यो आवामा त्यो पैसा लगाएको छु। यदि त्यो प्रोजेक्ट सफल भयो भने लगभग म 90% चाहिँ आफूले भनेको बाचा बन्धन एजेन्डामा सफल छु।
यो मधेस हो, यो मधेसमा चाहिँ वडा कार्यालयहरूमा चाहिँ हुलदङ्गा, विपक्षीहरू ढुङ्गामुढा गर्ने, यो चाहिँ विपक्षीहरू कतिको होहल्ला गर्न जान्छ वडा कार्यालयमा?
अब हाम्रो चाहिँ अलिकता मिक्स कल्चर भएको हुनाले त्यत्रो होला र चाहिँ गर्दैनन्, तर कहिलेकाहीँ चाहिँ के हुन्छ भने महेशजी बडो अप्ठ्यारो कुरा छ। चुनाव जित्न चाहिँ एकदमै सजिलो रहेछ होइन, चुनाव जितेपछि चलाउन चाहिँ धेरै गाह्रो रहेछ। किन रहेछ? कहिलेकाहीँ मान्छे के भनेर आउँछ, उसलाई ब्याङ्कमा लोन ऋण खानु छ भने 6 फिटको बाटोलाई 18 फिटको बाटो गरा भन्छ, होइन? अनि उसलाई त्यही जग्गा चाहिँ मालपोत पास गर्नु पर्यो भने बाटो छैन, घर बाटो घर नभएको सिफारिस गर्न भन्छ। ए बाबा, हामी पनि त कानुनी दायरामा छौँ नि त, हामीले पनि गल्ती गऱ्यौँ भने त हामीमाथि पनि कानुन लाग्छ नि। अनि यी मान्छेहरू तपाईँका चाहिँ नि अब नहुने कामहरू लिएर आउँछन्, होइन? अब कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ अब जन्मदर्ता चाहिँ बढेको हुन्छ, त्यसलाई घटाइदिएर नागरिकता चेन्ज गरेर आउँछन्। अब यस्ता यस्ता कुराले कहिलेकाहीँ चाहिँ हुन्छ, धेरै अप्ठ्यारो।
अप्ठ्यारो हुन्छ, त्यो चाहिँ गरिराख्नु भएको छ कि के छ?
होइन, मैले त भनिदिएको छु, म त अलिकति नियम कानुन बुझेर आएको कुरा छ, होइन? मैले भनेको छु नियमले, होइन, नियमले जुन कुरा गर्छ म गर्छु, नियमले नहुने कुरा त म गर्दिनँ।
कानुनसम्म
म त्यो कुरासँग त मलाई बरु चाहिँ तिमी भोट देऊ नदेऊ त्योसँग छैन, तर मैले कानुनले नभन्ने कुराहरू चाहिँ यस्ता कुराहरू चाहिँ म गर्दिनँ भनेको छु, म चाहिँ गर्दिनँ।
अहिले चाहिँ सबैले मन पराएको छ जनताले, के छ?
अब यस्तो हो, अब मन पराए पराएन भन्ने कुरो त फेरि निर्वाचन आउँदैछ, होइन? अब यस्तो हुन्छ, तपाईँको पदमा बसुन्जेल अब जसको काम गरेको छ, ज ती खुसी छन्, होइन? अब जो जो मान्छे चाहिने को काम भएको छ ती त दुखी नै छन्, ती त विरोध गर्ने भइगयो, होइन? अब कुरा के रह्यो भने जम्मा मेरो वार्डमा 2100 मतदाता, 2100 मतदातामा मैले 606 मतले चुनाव जितेको, 606 जना नै मेरा मान्छे भए, बाँकी तपाईँले कुरा गर्दा 1200-1300 जना मान्छे त मेरो विपक्षमा छन्। अब 1300 मान्छे त अहिले पनि विपक्षमै होला नि। यस्तै हो स्थानीय राजनीति।
तर अब चाहिँ जित्ने कतिको आफूलाई चाहिँ म जित्न सक्छु चुनाव जस्तो के लाग्छ?
होइन, अब समय हो, होइन? अब अहिले नै मान्छेले के भन्छ, जनताले आफ्नो मतदान दिने हो, गोप्य मतदान दिने हो। अहिले नै म चाहिँ फेरि चाहिँ चुनाव सर्वसम्मतिले जितिहाल्छु, होइन, म हारिहाल्छु भन्ने छैन। लाग्छ राम्रै गरेको छु, राम्रै हुन्छ होला, होइन?
राम्रो।
अब त्यो जिताउने हराउने कुरा त जनताभन्दा ठुलो अरू छैनन्, होइन? म त्यति भन्दिनँ कि म फेरि जित्छु या फेरि म हार्छु, तर राम्रै काम गरेको छु, परिणाम जनताले राम्रै दिनुहुन्छ होला भन्ने लाग्छ।
आजको शिक्षा विशेषमा हामीसँग हुनुहुन्थ्यो राजनीतिका प्रखर वक्ता, पत्रकारिता बुझिएका, समाज बुझिएका व्यक्ति हुनुहुन्थ्यो र शिक्षा क्षेत्रलाई एउटा आमूल परिवर्तन ल्याउन खोज्ने जुनुन बोकेर आउनुभएका युवा, सुरुङ्गा नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष, पूर्व कान्तिपुर टिभी कर्मी र राजनीतिका प्रखर वक्ताको रूपमा आफूलाई चिनिएका, परिचित भएका र सबैले आम नागरिकले, वडाका वासीहरूले मन पराएका वडा अध्यक्षको रूपमा विकास प्रेमी वडा अध्यक्ष राजकुमार राउतसँग आजको शिक्षा विशेष यिनै समसामयिक विषय, राजनीतिक पृष्ठभूमि, उहाँका व्यक्तिगत जीवनसँग जोडेर आजको हामीले उहाँसँग कुराकानी गरेका थियौँ। उहाँलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता महेश सिंह पनि बिदा हुन चाहन्छु। नमस्कार।
नमस्ते, नमस्कार।